त्यही नसो काटिदियो भने झन् बर्बाद। अपरेसन गर्दा मान्छे मऱ्यो भनेदेखि उसकै गल्तीले मऱ्यो भए पनि अपरेसन असफल भयो, लानुहोस् तपाईँको लास भनिदिन्छ, भन्छ कि भन्दैन? अब त्यही अवस्था भएर मेरा बन्धु बान्धवहरूले श्रीमतीले पनि पर्दैन अपरेसन गर्न भनिन्। काठमाडौँ आइयो। काठमाडौँ आएर मनमैजुमा त्योभन्दा माथि फुटुङमा बस्दा रहेछन् सीमान्त केसी। तिनले एउटा चाहिँ दियो बाल्या हुँदा तेलको हात लगाएर छ्याप्प राखे, कहाँ दुख्या छ भन्दा यहाँ दुख्या छ, त्यही भएर ढ्याप्प हान्दा रहेछन्। त्यहाँ पनि गएँ, 18-20 हजार खर्च गरेँ, मेरो रोग 20बाट 19 भयो। अनि प्रकाश भुजेल के रहेछन् जोरपाटीमा, तिनले ढ्याङ्ग्रो उठाउँदा रहेछन्, डमकी डम डमकी डम गरेर कालो भाले लिए रातो भाले लिए भन्दा त रातो भाले पनि खाएँ, मेरो रोग खान सकेन, मेरो रोग जस्ताको तस्तै भयो। यो बिगेन नेपाल मेरै घर छेउमा नैटापमा थियो। निशुल्क थेरापी मान्छेले अहिले निशुल्क भन्ने के दिन्छ, हात थुक्दैन भन्दा त थुक्दैन मान्छेले, फाल्न लगेको चिज नफाल्नुहोस् न म खान्छु भनेर त भन्छ, बरु हुत्याइदिन्छ, दिँदैन। यस्तो छुचो जमाना कलिया लागेको छ भनेदेखि निशुल्क भन्ने यहाँ पक्कै धर्म प्रचार गर्ने, यहाँ क्रिस्चियन धर्म प्रचार गर्ने होला, म चाहिँ जान्न भाइ भने म बाहुनको छोरो। मेरो श्रीमती एक दिन गइन्, गएर ए राम्रो रहेछ त्यहाँ सबै पशुपतिनाथकी पनि जय, स्वयम्भूनाथकी पनि जय, त्यहाँ चाहिँ जय मसी पनि जय, सबै धर्मलाई बराबर हेर्दो रहेछ। कुनै जात त नेवार्नी त भोटिनी त बमिनी त्यहाँ कमिनी जातको कुरो पनि हुँदो रहेछ। त्यहाँ समभाव रहेछ, त्यहाँ समभाव रहेछ। कसैलाई जातपातको धर्मको लिङ्गको कुनै भेदभाव रहन्छ, जाऊ न होइन तिमी पनि भनेपछि लाज लायो। श्रीमतीसँग हारे जस्तो हुने भयो, जान्न भनेको मान्छे, त्यही पनि श्रीमतीले बोकेर गएकी थिइन् त्यो खास्टो र ओछ्याउने। मैले श्रीमतीको लिइनँ, खुरुक्क गएँ, उसँग हारे जस्तो हुन्छ भनेर 4 बजे पुगेर छु। खास्टो विक्रम कपडा पसलमा किने, ओछ्याउने पनि त्यहीँ किनेर गएँ। जाँदाखेरि 4 बजे पछाडि 2 बजेसम्म टोकन पाइँदो रहेछ। 4 बजे पछाडि ल बुवा नयाँ मान्छे, उहाँलाई चाहिँ पल्स प्याडमा राखिदेऊ भनेर त्यहाँको म्यानेजरले भन्नुभयो। ल राखेँ, यहाँ टुक यहाँ समस्या यहाँ छ नानी भनेपछि टुक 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 गरुन्जेलसम्म त आनन्दै आएको थियो। जब भुर्र गर्दा त म झस्केछु, अनि त्यसको नाम मैले भुरभुरे राखेको थिएँ है, झस्केछु। अनि त्यसपछि लगातार यो त राम्रो चिज रहेछ भनेर म लगातार थेरापी गएँ। थेरापी गर्दा इटिएस म्याटदेखि लिएर स्याम्सो म्याट, अनि त्यसपछि यो आएको थिएन, अहिले नयाँ आएको थिएन, अनि टप एन्ड टप 9 बलको 3 बलको थेरापी गर्दै गएपछि म स्वस्थ भएँ। म 10 मिनट उभिनु पऱ्यो भने कतै आरएस लाउने ठाउँ छ कि भनेर मैले यो दाहिने खुट्टो यसरी उचालेर बस्नु पर्थ्यो। यहाँदेखि यो भाग पुरै निदाउँथ्यो, झमझम झमझम गर्थ्यो, मुर्कीले हान्दा पनि दुख्दैन थियो। अहिले 2 घन्टा 3 घन्टासम्म पनि तपाईँहरूको अगाडि बसेर मैले भाषण गर्न सक्छु, कुरा गर्न सक्छु भनेपछि त्यो बनाउने यो बिगेन नेपाललाई धन्यवाद दिने नदिने? अब त्यहाँबाट यस्तो राम्रो चिज मैले त नेपालमा पनि लान्छु भनेर त्यो वीर सपुत हाम्रो छोरो प्रकाश श्रेष्ठलाई तालीमा बजाइदिए। ल यो त राम्रो काम रहेछ, यो त राम्रो काम रहेछ, तेरो काँधमा म काँध मिलाउँछु भनेर लागि पर्ने हाम्रो ज्ञानु म्यामलाई हामीले तालीमा बजाइदियौँ। हेर्नुहोस् त, यो बिगेन नेपाल नेपालभरिका सबै सेन्टरहरूको आर्थिक भार उहाँ छ, उहाँलाई नै छ, प्रशासनिक भार उहाँलाई नै छ, कसलाई कहाँ खटाउने, कहाँ के भयो, कुन सेन्टरमा के भइरहेछ, सबै कुरोको वाच गर्ने त्यस्तै ज्ञानु म्याम हुनुहुन्छ र मात्रै यो बिगेन नेपाल। अब केन्द्रका हाम्रा बिगेन नेपालमा भएका हेडक्वार्टरका सरहरूलाई पनि एकपल्ट ताली मार्दिउँ। र तपाईँ हामी यहाँबाट जान्छौँ, घर जान्छौँ, कस्तो थाकेर आयो आज टप एन्ड टपमा सुतेको मजासँग पेल्यो, ए बुहारी यो कप चिया ल्याउ त गरेर गएर ठ्यास्स बस्छौँ। अनि बुहारी के गर्थे, आउनु पाएको छैन, भात बसाले त चिया चाहिँ यो बुढीलाई बुहारी कुटकुटाउँछ, हो कि होइन भन्नुहोस् त? तपाईँले नसुन्नुहोला, तर तपाईँले त्यो भनेर हत्ता पत्ता गरेर भान्सा कान थाप्नुहोस्, बुहारी कुटकुटाएकी हुन्छ, हो कि होइन? यहाँ त चाहे बाउ होस्, चाहे चाहिँ आमा होस्, चाहे दिदी होस्, चाहे बहिनी होस्, यी अप्सराहरू, एन्जेल भनेको अप्सरा हो, नेपालीमा अप्सरा हो। यी एन्जेल हाम्रा छोरीहरूले तपाईँको गोडाको सम्म पुग्यो पुगेन कपडा, ओढ्ने कपडा कता बिग्रो, आमा यता पसल बुढी हेर त यसरी सुतेकी भन्छन्, यता गर भन्छन्, घोप्टो पर, अनि हल्लाउ कम्मर भन्छन्। कम्मर हल्लाउँदाखेरि तपाईँको ठुलो आन्द्रा सानो आन्द्रामा लागेको फोहोर पनि निस्कन्छ, बाहिरबाट निस्कन्छ, बाहिर निस्कन्छ। अनि त्यस कारणले त्यो सफा गर्नलाई तपाईँहरूलाई कम्मर हल्लाउ भनेर भन्नुहुन्छ। त्यति माया गर्ने यी एन्जेल छोरीहरूको लागि तालिम नबजाउनु त कति माया गर्नुहुन्छ होइन? तपाईँहरूलाई मैले पछि एउटा कथा पनि भनौँला, भजन पनि भनौँला, तपाईँलाई रमाइलो पनि गराउँला, यी छोरीहरू राखेर एउटा खेल पनि खेलाउँला, तपाईँ गलललल हाँस्नुहोला। र त्योभन्दा अगाडि मैले युरियाको बारेमा केही भन्छु, हुन्छ कि हुन्न होला?
हुन्छ।
अब यहाँ त पटक पटक तपाईँहरूलाई के भनिएको छ भनेदेखि 19वटा प्राकृतिक खनिज तत्त्वबाट बनेको युरिया भनेको छ, हो कि के के हो त?
हो।
कसैलाई हामीलाई त थाहा छैन। त्यही मध्येका कतिपय कस्तो हुन्छ भने कम्पनीहरूले यो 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 कुरो बनाएपछि, राखेर बनाएपछि चाउचाउ बन्छ, बिस्कुट बन्छ भने हुन्छ नि, त्यसको फर्मुला दिँदैन। सिटामोलमा यो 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 चिज राखेको हुन्छ भने हुन्छ, त्यो भनेपछि त उसको व्यापारै हुँदैन, हुन्छ र? हुँदैन। हामीले घरमै बनाइहाल्छौँ, चिराइतो सिराइतो ल्याउँछौँ, थिपथाप पार्छौँ, खान्छौँ। हिजोका दिनमा आमाहरूले त्यसै गर्थे, तिते जिरो हुन्थ्यो, खरानी छानेर हामीलाई पानी खुवाउनुहुन्थ्यो, जुका पऱ्यो भने जुकाको मुठा मुठै जान्थ्यो, हो कि होइन? त्यस कारणले ती सबै कुराको जानकारी दिँदैन कम्पनीले। र जे जति दिएको छ तपाईँहरूलाई मैले सकेसम्म 19वटा पुर्याउने प्रयास गर्छु। एउटा हो जर्मनियम भन्ने। यो कहाँ पाइन्छ त भन्दाखेरि वनस्पति र माटोमा पाइन्छ, माटोमा। र त्यो लुकेर बसेको खनिज तत्त्व हो। त्यो खनिज तत्त्व, लुकेर बसेको खनिज तत्त्व जर्मनियम भन्ने। त्यो के हुन्छ त भनेर साधारण एउटा उदाहरण पनि दिन्छु तपाईँहरूलाई। हामीले अब बागमती र विष्णुमतीका त कुरा छोडिदिनुहोस्, यी त एक तोपा दुधमा एक घैँटो पानी हाले जस्तो भयो। पानी हाम्रो मुहान थोरै भयो, फोहोर हाम्रा आथिपाथि सबै बगेर जान लागे यी खुला नदीहरूमा, नत्र हरियो निलो पानी।